म प्रवीण दाहाल। हामीले चाहिँ विश्वविद्यालय क्याम्पस टियुमा अहिले आजबाट भिसी कार्यालयमा धरना सुरु गरेका छौँ र धरना अनिश्चितकालसम्मको लागि छ। र हाम्रो विषय के हो भने त्रिभुवन विश्वविद्यालयले केही समय अगाडि सेल्फ फन्डेड प्रोग्रामहरूलाई सेन्ट्रल डिपार्टमेन्टमा गाभेको थियो। हाम्रो IR, peace conflict, social work र जेन्डर स्टडिज चारवटा डिपार्टमेन्टलाई सेन्ट्रल डिपार्टमेन्टमा गाभेको थियो। अब सेन्ट्रल डिपार्टमेन्टको नर्म्स अनुसार के हुन्छ भने केही फी विद्यार्थीबाट लिइन्छ र केही फी चाहिँ भनेको त्यसको केही खर्च चाहिँ युनिभर्सिटीले दिन्छ। सेल्फ फन्डेड प्रोग्राम भनेको विद्यार्थी साथीहरूले के बुझ्नुपर्छ भने यो प्राइभेट प्रोग्राम हो, सबै विद्यार्थीको फीबाट चलेको हुन्छ। अब सेन्ट्रल डिपार्टमेन्टमा समायोजित भइसके पछाडि त्यसको केही हिस्सा चाहिँ युनिभर्सिटीले बेहोर्छ र विद्यार्थीको खर्चबाट हुने जुन डिपार्ट सञ्चालन हुन्थ्यो त्यसलाई युनिभर्सिटीले पैसा दिइसके पछाडि विद्यार्थीको फी अटोमेटिक कटअप हुनुपर्ने हो। र म गत सोभियु अध्यक्षको उम्मेदवार पनि हो अखिल क्रान्तिकारीको तर्फबाट। र हामीले एजेन्डामा पनि के राखेको थियौँ भने त्रिभुवन विश्वविद्यालयमा जुन जुन डिपार्टलाई सेन्ट्रल डिपार्टमेन्टमा गाभियो यिनीहरूको फी समायोजित हुनेछ, फी घट्नेछन् भनेर हामीले कटिबद्ध पनि गरेका थियौँ र अरू अरू अभियानकर्ताहरूले पनि गर्नुभएको थियो। र अहिले त्यो फर्स्ट सेमको विद्यार्थीहरू सेकेन्ड सेममा जानुभएको छ र हरेक विभागले नोटिस निकालेको छ यही 9 गतेभित्रमा यसलाई एडमिसन गरिसक्नुपर्ने भनेर नोटिस निकालेको छ। तर पुरानै फीमा उसले फी घटाएन, सेन्ट्रल डिपार्टमेन्टमा लग्यो। सेन्ट्रल डिपार्टमेन्टमा लगिसके पछाडि रुल्स अनुसार नीति नियम अनुसार नै फी अटोमेटिक घट्नुपर्ने, तर घटाएन। सेन्ट्रल डिपार्टमेन्टमा लान सक्यो विश्वविद्यालयले, तर फी घटाउन सकेन। र हामी यहाँबाट फी नघटाई निस्किने छैनौँ र सम्पूर्ण त्रिभुवन विश्वविद्यालयका विद्यार्थी साथीहरूलाई र विशेष गरी चारवटा डिपार्टका विद्यार्थी साथीहरूलाई हाम्रो दशौँला जोडेर हाम्रो अपिल छ, तपाईँहरू हाम्रो यो आन्दोलनमा सहभागी भइदिनु होला। हामीले गत 31 गते नै 18 बुँदे मागपत्र राखेर यो विषय पनि उठान गरेको थियौँ। भिसी सरलाई हामीले बुझाइसकेको थियौँ र उहाँले अलिकति सम्बोधन गर्नेतर्फ ध्यान नै दिनु भएन र अब ध्यान दिनुहुन्छ भन्ने हामीले बुझेका छौँ। र तपाईँहरूले प्लिज म पुनः अनुरोध गर्छु, हामी हाम्रो लागि लडेका होइनौँ, हामीले त कुनै विषयमा पढिसक्यौँ पनि र तपाईँहरूको लागि हो र आउने पुस्ताको लागि हो। सेन्ट्रल डिपार्टमेन्टको मान्यता अनुसार फी समायोजित हुनुपर्छ, घट्नुपर्छ र कुनै हालतमा घट्छ। र म त्रिभुवन विश्वविद्यालयका पदाधिकारीज्यूहरूलाई म के भन्न चाहन्छु भने आउलान् उफ्रेलान् जालान् भन्ने तपाईँले सोच्नु भएको छ भने भ्रमबाट मुक्त भइदिनुहोस्। हामी फी घटाएर मात्रै यो गेटबाट बाहिर निस्किनेछौँ। त्यसको लागि सम्पूर्ण विद्यार्थीहरूको सहयोगको अपिल गर्छु। नमस्ते।